श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री राधा कृष्णाभ्यं नमः। बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रत्वासा कनककपिशं वैजयन्तीं च मालम्। रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणा प्राविशद्गीतकीर्तिः। आराध्यो भगवान् व्रजेशतनया तद्धाम वृन्दावनम्। रम्या काचिदुपासना व्रजवधू मर्गेणया कल्पितः। श्रीमद्भागवतं पुराणमलं यद्वैष्णवानां प्रियं यस्मिन् पारमहंसमेकममलं ज्ञानं परं गीयते। गोविन्द हरे गोपाल हरे गोविन्द हरे गोपाल हरे। जय जय प्रभो दीन दयालु हरे। गोविन्द हरे गोपाल हरे। जय जय प्रभो दीन दयालु हरे। जय जय प्रभो दीन दयालु हरे। भगवानका मंगलमय अमृतहरू आस्वादन गर्दै राजा परीक्षित बडो आनन्दित हुनुभयो। शुकदेव स्वामीलाई बारम्बार वन्दन गर्नुहुन्छ। भगवान हजुरका मुखारविन्दबाट भगवानको दिव्यमय प्रकट लीला महोत्सव श्रवण गरेर प्राणी मात्रका हितका लागि अवतीर्णो हि भगवान अंशेन जगदीश्वर। भगवान साक्षात परब्रह्म परमात्मा जगदीश्वर प्रभु समय समयमा नै जीव मात्रको कल्याणका लागि प्राणी मात्रको कल्याण र धर्मको स्थापना गर्नका हेतु प्रभुको आगमन हुन्छ। कहिले भगवान वामन रूप धारण गरेर सवारी भइबक्सिन्छ, कहिले हिरण्यकश्यपु बनेर हिरण्याक्षलाई वध गर्नुहुन्छ, कहिले भगवान परमात्मा हिरण्यकश्यपुलाई वध गर्नका लागि नरसिंह रूप धारण गरेर बिना समय बिना काल त्यो परमात्मा नयाँ समयको सृष्टि गरेर प्रभुको आगमन हुन्छ। त्यही भगवान कहिले भगवान ज्ञानलाई बोधन गर्नुहुने बुद्ध भएर सवारी भइबक्सिन्छ। त्यही भगवान परब्रह्म परमात्मा रघुकुल तिलक प्रभु राम बनेर मर्यादाको पाठ जनहरूलाई सिकाइबक्सिन्छ। कसरी जनहरूले गृहस्थमा बस्नुपर्दछ, वानप्रस्थी कसरी हुनुपर्छ, सन्यास कसरी हुनुपर्छ, गृहस्थमा रहँदा युद्ध बारम्बार कसरी गर्नुपर्दछ अथवा युद्ध भन्ने अर्थले कसरी त्यसलाई चाहिँ गृहस्थमा रहेर मिलाउँदै परमात्माको शरण स्वीकार गर्नुपर्दछ र बारम्बार गृहस्थमा युद्ध एक अर्कामा महायुद्ध नै गृहस्थ हो। यसबाट पारङ्गत भएर भगवान परब्रह्म परमात्माको गतिमा जीवहरू प्राप्त हुँदछन्। त्यसको नैतिकताको पूर्णमय विषय रघुकुल तिलक प्रभु रामले सबैलाई सिकाउनु भएको छ। नैतिकवान बनेर आफूभन्दा मान्य जनहरूको अगाडि नतमस्तक हुनुपर्दछ। ऋषि योगी सन्त महामुनिन्द्रहरूका अगाडि प्रणाम गरेर भगवानको वन्दन गर्नुपर्दछ भन्ने यस्तो दिव्यमय स्वभाव गृहस्थ आश्रममा रहेका जनहरूका लागि अवगत गराउनु भएको छ। त्यही भगवान परमात्मा जब कृष्ण लीलामा दिव्यमय लीला जसलाई अनुकरणै गर्न सकिँदैन, अलिकति श्रवण मात्रै गर्नाले कुन लीलाको श्रवण गर्न मन लाग्छ त्यही गर्नुहोस्, तर जुन लीला पनि श्रवण गर्नुहुन्छ, राम्रो देखेर गर्नुहुन्छ, नराम्रो देखेर गर्नुहुन्छ, गर्नुहोस्। यो गर्न जसरी भए पनि गर्नुहोस्, आस्वादन प्रभुका लीलाहरूको गर्नुहोस् र जन्म मृत्युबाट मोक्ष पाउनुहोस् भनेर भगवानको यो कृष्ण लीला दिव्यमय मनोहारी छ। राजन, भगवान सम्पूर्ण प्राणीहरूका कल्याणका विषय हुनुहुन्छ। गोकुलमा परमात्माको आगमन भएको छ, उज्यालो हुँदै गयो। कंसले सबै कुरा थाहा पायो, योग मायाको भविष्यवाणी आकाशवाणी पनि श्रवणमा आयो। थपक्कसँगले राक्षस बुद्धिलाई परित्याग गरेर सज्जनको भाँति वसुदेव देवकीका अगाडि गएर माफ माग्दछ। हे बहिनी, मलाई माफ गर, मलाई तपाईँहरूले क्षमा दिनुहोस्, मैले ठुलो गल्ती गरेँ। वास्तवमा शरीर प्राप्त भएपछि अवश्यमेव मर्नै पर्दछ, त्यो कसैको पनि वशमा हुँदैन। म जान्दछु एको ब्रह्म द्वितीय नास्ति, एउटा भगवान नारायण हुनुहुन्छ, अरू कोही हुँदैनन् भन्ने पनि मैले जानेको छु। असाध्यै ज्ञानका कुरा गर्न थाल्यो। अघिसम्म मूर्ख बुद्धि लिएर सबै आफ्ना जन्माएका बच्चाहरूलाई जमिनमा पट्काउँदै मार्न लागेको छ, असाध्यै दुःख दिएर मारेको छ। अब यो सातौँ गर्भलाई पनि मार्ने कोसिस गरिरहेको छ। देवकीले भन्नुहुन्छ, सारा त मेरा सन्तानहरू मारेर बन्ध्या स्त्रीको तरह बनाउनु भयो, के दया तपाईँ के भोजपतेर हुनुहुन्छ भन्दा यी सबै कालका गतिमा मरेका हुन्। यी काल आएपछि अनन्य यो बुद्धि नै फरक पर्ने गर्दछ र कालका गतिले मरेका जनहरूका लागि एउटा कुनै न कुनै प्रकारको न्यु चाहिन्छ। यो न्यु मात्र भएको हो। त्यसैले मलाई क्षमा गर्नुहोस्, मलाई रक्षा गर्नुहोस्, मलाई मेरो कालबाट जोगाउनुहोस्। म बारम्बार तपाईँहरूको शरणमा परेर क्षमा याचना माग्दछु भनेर स्तुति वन्दन गर्न लागेको छ। राजन, राक्षस बुद्धि भएका जनहरूको कति बेर राम्रो बुद्धि आउँछ, कति बेर सज्जन बुद्धि आउँछ, कति बेर दुर्जन कार्य बन्छ, यसको कोही ठेगाना हुँदैन। यसैले धूर्त जीवहरूका लागि, राक्षसी बुद्धिहरूका लागि कटु र पटुता वचनहरू चलिरहेका हुन्छन्। यसलाई बोधन गर्नका लागि जनहरूलाई परम आवश्यक छ। जब जनहरूलाई यसको बोधनको अनुभूति हुन सक्दैन तब दुःख पाउँदछ। जसरी भगवान परब्रह्म परमात्मा इन्द्र अदितिका गर्भमा प्रवेश गरेर गर्भमा धारण गरिएको बच्चालाई अनेक टुक्रा पारेर काटिदिनु भयो। आमालाई थाहा छैन। बालक बनेर आएर, उस्तै बनेर आएर आफ्नो सेवा गर्नुभयो, दाउरा खोजेर ल्याइदिनु भयो, आमालाई चाहिने सम्पूर्ण सेवा गर्नुभयो। आमाले पयो व्रत धारण गर्नुभएको थियो र यसै समयमा विघ्न जति बेर आमा अलिकति हस्तकमलहरू भोजन गरेर नधोइकन आराम गर्नुभएको थियो, यसै समयमा विघ्न पर्न गयो। आमा झपसक्क निदाउनु भएको थियो, शरीरमा गएर हृदयभित्र पसेर त्यो बालकलाई गर्भैमा टुक्रा टुक्रा पारेर काटिदिए। यस्तै प्रकारका राक्षसीहरूले स्वरूपहरू धारण गरेर आउन सक्छन्। यसलाई बोधन गर्न परम आवश्यक छ। भोजपतेर कंस पनि भगवानको साक्षात नारायण परब्रह्म परमात्माका उपासकहरूको दुष्ट हो। सम्पूर्ण जनहरूको साधु सन्त महात्मा योगी ज्ञानी सबै जनहरूलाई मार्दै यी सारा पुण्यमय कार्य जसले गर्दछन् उनीहरूका लागि ताडना दिइरहेको थियो। आज उसले शरणमा परेर अनेक प्रकारका याचना गरिरहेको छ, भगवती जसरी हुन्छ मलाई माफ दिनुहोस्। यसै समयमा कंसका सहचरहरूले सल्लाह दिए, मन्त्रीमण्डलहरूले सल्लाह दिए, हामी शक्तिशाली छौँ, हामीसँग बल छ, हामीसँग ऐश्वर्य छ, हामीले शरणागति हुनुपर्ने केही पनि छैन। हे भोजराज, हे भोजपते कंस, हे राजन, अब हामी गोकुलमा गएर, हामीसँग यति धेरै शक्ति छ, गोकुलमा गएर ती बालकहरूलाई, सब बालकहरूलाई जो 10 दिनका हुँदै गरेका साना बालकहरू छन्, ती बालकहरूलाई कपाकप खाँदछौँ। सबै बालकहरूलाई भोजन गरिसकेपछि फेरि को रहन बाँकी रहन्छ र? फेरि हजुरलाई मार्ने काल कहाँ जान सक्छ? हजुर सर्वदा एक छत्त राज्य गर्नुहुनेछ। मधुपुरीको राज्यमा कुनै पनि प्रकारको अप्ठ्यारो असजिलो हुने छैन। हामी हजुरका रक्षक छँदैछौँ नि, हजुरलाई हामीले रक्षा गर्दछौँ। हजुर डराउनु पर्ने आकाशवाणी भयो भन्दैमा हजुर डराउनु पर्ने कुनै पनि काम छैन भनेर यस्ता ज्ञान आफ्ना मन्त्रीमण्डलहरूले सल्लाह दिए। कंसले पनि होला भन्दछ। फेरि पनि वसुदेव देवकीलाई अनेक प्रकारका जेलमा राखेर सजायहरू दिन लाग्दछ। कंस कारागारमा नै चलान गरेको छ। उता भने गोकुलमा आज बढाइ भइरहेको छ, धुमधामसँगले बढाइ भएको छ, उज्यालो भएको छ। आहा, बुढेसकालको समयमा नन्द बाबा नन्दरानी आज पुत्र लाभ प्राप्त भयो भनेर थाहा पाउनुभयो, खुसी हुनुभयो। प्रभातकालको समय भएको छ, आज सबै उत्साहित देखिन्छन्। नन्दका घरमा आज आनन्द आइरहेको रहेछ। नन्द महलमा आज चारैतिर उज्यालो जस्तो देखिन्छ। नन्दरानी पनि असाध्यै उज्यालो देखिनुहुन्छ, खुसी देखिनुहुन्छ, किनभने आज साक्षात् भगवान परब्रह्म परमात्मा श्री कृष्णचन्द्र देव प्रभुको आगमन भएको छ। साक्षात् परब्रह्म विभुको आज आगमन भएको छ। साक्षात् नारायण परमात्माको आगमन भएको छ। बाल रूपमा परमात्माको यो दर्शन भएको छ। तर नन्द रानीले यो थाहा पाउनु भएन, यो भगवान नारायण हो भन्ने थाहा छैन। मेरो पुत्र सुख, पुत्र लाभ भयो। आफ्नो गोदमा राखेर अनेक प्रकारका आशीर्वचनहरू दिन लाग्नुभयो। नन्दराय असाध्यै खुसी हुनुभएको छ। आज स्नान वन्दन आदि मङ्गलमय उत्सवहरू गरेर ब्राह्मणहरूलाई आमन्त्रण गर्नुभयो। शुभ कर्महरू भएपछि सज्जनहरू सर्वदा पनि मङ्गलमय भगवानका वाचनहरू, स्वस्ति वाचनहरू गर्नुपर्दछ, मङ्गलमय पाठहरू गर्नुपर्दछ अनि राम्रा परमात्माका वेदका मन्त्रहरूद्वारा पुण्य हवाचन गर्नुपर्दछ। पुण्यका लागि अनेक मन्त्रहरू गुरुहरूले पढ्नुहुन्छ, ब्राह्मणहरूले उच्चारण गर्नुहुन्छ।
ब्रह्म जानाति इति ब्राह्मणः, जसले परमात्माको गतिलाई राम्रोसँगले बोधन गरेका छन्, भगवान परमात्माको दिव्यमय स्वरूपलाई बोधन गरेका छन्, मङ्गल्यमय स्वरूपलाई बोधन गरेर बाहिरको वृत्तिहरूबाट रहित भएका जनहरूलाई एकाग्र परमात्मामा जानका लागि आशीर्वचन प्रशस्त गर्नुहुन्छ। त्यस्ता ज्ञानमा प्रबोध हुनुभएका ब्राह्मण देवहरूलाई निमन्त्रणा गर्नुभयो। ब्राह्मणहरू आमन्त्रण गरी ब्राह्मणहरू सबै आए। ओहो, आज नन्दघरमा पुत्र लाभ भएको छ, नन्दरानी आज खुसीले उमङ्गित देखिनुहुन्छ, आनन्दित देखिनुहुन्छ र आज सबैको छवि नै अर्कै छ। किनभने जुन घरमा भगवान परमात्माको आगमन भएको छ त्यहाँ सारा प्रकारका विघ्नहरू आफै हटेर जान्छ, त्यहाँ सारा प्रकारका दुःखहरू बिस्तारै बिस्तारै आफै हराउँदै जाँदछन्। आनन्द घन भगवान परमात्मामा नै ती जनहरू प्राप्त हुने गर्दछन्। मङ्गल्यमय स्वरूप परमात्माको जब दिव्यमय कृपा हुन्छ, जब स्वरूपको दर्शन हुँदछ, ब्रह्म विलयम त्रिगुणाद्वितीयम ब्रह्मयोगी जन महामुनि जनहरू राजन बारम्बार त्यो परमात्माको नै मङ्गल गाएर आफ्नो समय समाप्त गर्दछन्, आनन्दमा रमण गर्दछन्। त्यही रमण विहारी परब्रह्म परमात्मा आज गोकुलका आँगनहरूमा सम्पूर्ण गोप गोपीहरूलाई आनन्द दिन प्रभु सवारी भइबक्सेको छ। नन्दरायले स्नान बन्धन गर्नुभयो। नन्दरानी बडो सखी मण्डलहरूका साथमा स्नान बन्धन गर्नुभयो। ब्राह्मणहरूको आगमन भएको छ र ब्राह्मण देवहरूले हरि ओम मा वेदका मन्त्रहरूद्वारा भगवान, यो त साक्षात भगवान परब्रह्म परमात्मा हो, यो नारायण हो भनेर उहाँले बोधन गर्नुभयो। भाग्यका स्वरूपहरूलाई हेर्नुहुन्छ, यो त साक्षात नारायण परमात्मा नै अंश अवतार लिएर पाल्नु भएको छ भन्ने जानेर स्वस्ति वाचन गर्नुभएको छ। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं मा स्थविरजत्राः स्थिरैरङ्गै तुष्टुवागुंभिर्व्यसेमहि देवहितं जदायु। यस्ता भद्र होस्, कल्याण होस्, नन्द बाबा हजुरको भद्र होस्, जय होस्, माता यशोदाको जय होस्, मङ्गल होस्। किनभने बुढेसकालमा हजुरहरूलाई आज पुत्र सुख प्राप्त भएको छ। अब आनन्दले रहनुहोस्। हजुरहरूलाई सर्वदा कुनै पनि प्रकारका विघ्न बाधाहरू अब आउने छैनन्, किनभने साक्षात परब्रह्म परमात्मा श्रीमन नारायण प्रभु हजुरका घरमा नन्दरानी हजुरका काखमा राज गर्नुहुनेछ, स्तनपान गर्नुहुनेछ र सम्पूर्ण प्रकारका यी ब्रजमण्डलमा जति पनि गोप गोपीहरू छन् उनीहरूका सदिच्छाहरू पूर्ण गरेर आनन्द दिनुहुनेछ। अन्तिममा सम्पूर्ण मुमुक्षु जनहरूले ध्यानका विषय, ज्ञानका विषय अगोचर रूप नारायण परब्रह्म परमात्मा जो हुनुहुन्छ त्यही परमात्मा अन्तिममा अगोचर ब्रह्म बन्नुहुन्छ। तर त्यही परमात्मा आज अगाडि काखमा राखेर स्तनपान नन्दरानी हजुरले गर्न पाउनु भएको छ। यो मङ्गल्यमय स्वभाव हो। हामी बारम्बार हजुरका सुपुत्रको गान गर्दछौँ, वन्दन गर्दछौँ भनेर आज्ञा भएको छ। नन्द बाबाले विचार गर्नुभयो, अब सबै सम्पूर्ण ढोल पिटिएको छ, सारा नन्द महलमा आज नन्द बाबा नन्दरानीका पुत्र लाभ भएको छ, पुत्र सुख प्राप्त गर्नुभएको छ र खुसीले आनन्द भएर सबैलाई निमन्त्रणा गर्नुभयो। आज कृष्ण जन्म महोत्सव छ। भगवान साक्षात परब्रह्म परमात्मा नारायण परमात्माको आगमन भएको छ। आज जन्मको उत्सव बढाइ हुने गर्दछ। त्यसैले जन्मोत्सव भनेर सबैले त्यो जन्म उत्सव आफ्नो आफ्नो जन्मेको दिनलाई मेरो भाग्य वृद्धि होस्, मेरो पुत्रको भाग्य वृद्धि होस्, मेरी पुत्रीको भाग्य वृद्धि होस्, मेरा सन्तानहरूको कुलको वृद्धि होस्, यो आयु वृद्धि होस् भनेर हामी सर्वदा मार्कण्डेय बलिर्व्यासो हनुमान विभीषण कृपा परशुरामश्च अष्टैते चिरजीविनः भनेर अष्ट चिरञ्जीवीको पूजा गर्दछौँ। भगवान परब्रह्म परमात्माका अनेक स्वस्ति वाचनसहित भगवानका पूजा अर्चनहरू गर्दछौँ, मङ्गल गानहरू गर्दछौँ, किनभने आयु वृद्धि होस् भनेर। आज नन्द बाबाले गोदान गर्नुभएको छ। 9 लाख धेनु नन्द बाबाका घरमा 9 लाख गाईहरू छन्। उहाँले राम्रा राम्रा गाईहरू, दुहुना गाई भनिएको छ, कामधेनु गाई, ती ब्राह्मणहरूलाई गोदान गर्नुभयो। त्यो गोदान यसैले गरिन्छ सज्जनहरू, जनहरूलाई गरिएका कार्यहरूमा कुनै पनि प्रकारको त्रुटि नहोस्, चारै अङ्गहरू धर्म, अर्थ, काम, मोक्ष मेरो घरमा प्राप्त होस्। धर्म पनि बनोस्, अर्थ पनि आओस्, परमात्माको गति पनि होस् र माङ्गल्यमय सुख समृद्धत्व राम्रो घरमा सुहाउने प्रकारको व्यवहार पनि बनोस् अथवा काम्य कर्म पनि वृद्धि होस् भन्ने भावनाले धुमधामसँगले भगवान परमात्माको गोदानहरू गरिन्छ। हामी पनि जुनै कार्यहरू गर्दै जान्छौँ त्यसमा गोदान गर्छौँ। नमो गोभ्य श्रीमतीभ्य सौरभी एव च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः भनेर गौलाई सम्पूर्ण देवताहरूको रूपमा पूजा गरेर, सिंहमा पूजा गरेर, कण्ठमा पूजा गरेर, खुरमा पूजा गरेर, पुच्छरमा पूजा गरेर नन्दरानी सर्वदा आफ्नो बालकलाई केही अप्ठ्यारो असजिलो पर्यो भने गोमूत्र लिनुहुन्छ, गङ्गाजल मिसाउनुहुन्छ अनि त्यसमा गाईको पुच्छरले केही पनि प्रकारका ग्रहहरू नलागुन्, कसैका आँखा नलागुन्, कसैका आँखाहरूले चाहिँ लागेर मेरो बच्चालाई असन्चो नहोस्, जहिले शान्त होस्, आनन्द होस्, सूर्यादि नवग्रह नलागुन्, शुभ हुन् भनेर जहिले पनि अभिषेक दिनुहुन्छ। तर्सेला भनेर कसैले पनि आँखा लाउलान् भन्ने भावनाले नन्दरानीलाई डर लाग्दछ। यसैले गाई सम्पूर्ण प्रकारद्वारा धर्मको स्वरूप हुनुहुन्छ, पृथ्वीको स्वरूप नै गौ माता हुनुहुन्छ, लक्ष्मी नै गौ माता हुनुहुन्छ। 33 कोटी देवताहरू गौमा वास गर्नुहुन्छ। त्यसो हुनाले हामीले नमो गोभ्य श्रीमतीभ्यो सौरभी एव च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः भनेर गौदान गर्दछौँ। मृत्युको समयमा पनि गोदान हुन्छ, त्यो 12 दिनका समयमा पनि गोदानको कार्यहरू गरेर परिपूर्ण हुन्छ। यस्तै गरेर पुण्य कार्यहरू, ठुला कर्महरू हुँदा पनि श्रीमद् भागवत महापुराण पुण्य कर्महरू गर्दा पनि गोदान पुण्य कर्महरू हुन्छन्। यस्तो प्रकारद्वारा आज नन्द बाबाले पनि गोदान गर्नुभएको छ। आजदेखि चलेको बनावटी गोदान होइन सज्जनहरू, यो त सम्पूर्ण भगवान परमात्मा प्रत्यर्थ पनि बक्सियोस्। जो ब्राह्मणलाई यो गोदान म गर्दैछु, गौदान गर्दैछु, गाई दान गर्दैछु, भगवान यसैका लागि गरेको, यो भगवान परब्रह्म परमात्माका लागि मैले अर्पण गरेको हो। मैले सम्पूर्ण स्वरूप नै भगवानको स्वरूप नै ब्राह्मण वेद जानेका, शास्त्र जानेका, शास्त्रको गतिलाई बुझेका, परमात्माको गतिलाई बुझेका जनलाई यो गोदान प्रदान गर्दैछु। किनकि मेरा पितृहरूको कल्याण होस्, मेरा जनहरूको कल्याण होस्, मेरो यज्ञ पूर्ण होस् भनेर गोदान गरिन्छ। आज गौदान गरेर ब्राह्मणहरूलाई यथेष्ट भोजनहरू गराउनु भयो। सबै गाउँबाट अनेक प्रकारका श्रृङ्गारमा श्रृङ्गारित भएर राम्रा राम्रा सबैले व्रज गोपीहरूले सुनेका छन्, मालतीका फुलहरू लगाएका छन्, असाध्यै राम्रा नयाँ नूतन वस्त्रहरू धारण गरेर सुन्दर वस्त्रहरू। या आज्ञा भएको छ, गोप्य सुमृष्टमणि कुण्डल निष्ककण्ठ्य चित्राम्बरा पथिचिताच्युत माल्यवर्षा नन्दालयम सबलयम व्रजतीर्विरेजु ब्यालो र कुण्डलपयो धरहार शोभा। साक्षात सूर्यका किरण झैँ चम्किएर असाध्यै राम्रा देखिएर परी अप्सरा किमपुरुषहरूलाई पनि जित्ने गरिकन अतिशय मनोहारिणी बनेर मृगनयनी कमल नयनी ब्रजभामाहरू, ब्रजगोपीहरू अनेक प्रकारका भेटहरू लिएर नन्द भवनतिर पाल्दै हुनुहुन्छ। नन्द भवनमा आज उत्सव भइरहेको छ। कस्तो? नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की। नन्द बाबाले सबै आएका जनहरूका लागि नन्दालयमा युथका युथ जनहरू बसेर आफ्ना आफ्ना गान खैँजडीहरू बजाएर धुमधाम बधाई दिइरहेका छन्। बधाई नन्दलालाको, बधाई कृष्ण प्याराको, बधाई नन्दरानीको, बधाई नन्द बाबाको। श्री कृष्णचन्द्रदेव भगवान की जय, नन्द महोत्सव की जय, जय जय श्री राधे श्याम। कृष्ण जन्म महोत्सव गोकुलमा धुमधामसँगले भइरहेको छ। आज घर घरमा सबैले कृष्ण भगवानको प्रकट लीला गोकुलमा नन्दोत्सव भए झैँ आफ्नो घर घरमा उत्सव मनाएर दीप बालेर मङ्गलमय उत्सव गरिबक्स्योस्। सबैको दिन शुभ रहनेछ, सबै भाग्यहरू उदय भएर आउनेछन् भन्ने कामना गर्दै आजको मङ्गल्यमय प्रसङ्ग यहाँ परिपूर्ण हुन्छ। असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमयः, मृत्योर्मा अमृतं गमयः। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्ति सुशान्तिर्भवतु।